नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। विश्व राजनीति नै जुवाको घर जस्तो बन्ने खतरा बढ्दै गएको छ। शक्ति राष्ट्रहरू आफ्नो आधिपत्य जमाउन अनेक तानाबाना बुन्ने गर्दछन्। हतियार उत्पादन, बिक्री, मर्मत र विभिन्न मुलुकमा द्वन्द्व सिर्जना गराएर लाभ लिने गर्दछन्। यस्तै मानव सभ्यतामाथिका प्रश्नहरू गम्भीर बनेका छन् भने विश्व ठूलो सङ्कटबाट गुज्रिन पुगेको छ। मध्यपूर्व अशान्त मात्रै छैन, आक्रान्त छ। मानवाधिकारका आधारभूत कुराहरू पनि पालना गरिएका छैनन्। प्यालेस्टाइनमाथि इजरायलको बर्बरताले हद नाघेको छ। यसको निराकरण शक्ति राष्ट्रहरूले खोज्न चाहेका छैनन् वा अमेरिका सामु तनाव बढाउन चाहन्नन्। स्थिति भयावह बनिरहेको छ। सहायता खोजिरहेका मानिसमाथि इजरायलले बमबारी गर्दै धमाधम मान्छे मारिरहेको छ। अमेरिका साक्षी बन्छ, अन्य मुलुकहरूले निर्णायक कदम चाल्न कुनै पहल नै गर्दैनन्। यस्तो स्थितिले नै हो इरानले आणविक बम आविष्कारमा जोड दिएको। आणविक बम भएको उत्तर कोरियालाई आक्रमण गर्ने आँट न अमेरिकाले गर्यो न अन्य मुलुकहरूले नै गरे। तर निर्दोष प्यालेस्टाइनमाथि हमास सिद्धाउने नाममा सर्वसाधारणको जिउमाथि अनाधिकृत र अमानवीय ढङ्गले बम हान्यो। यसको लेखाजोखा कसले गर्ने? झोक चल्यो कर थोपरिहाल्ने, झोक चल्यो हतियार दिन्छु भन्दै युद्धलाई बढावा दिन थालिहाल्ने अमेरिकी नीति र गुपचुप उक्साइरहने अन्य शक्ति राष्ट्रका कारण मानव जीवन सङ्कटमा पर्नु दुःखद हो। विश्व राजनीतिमा आएका बदलावलाई शान्ति, अमन चयन र अधिकतम मानव हितका निम्ति प्रयोग गर्ने काम अहिलेको आवश्यकता हो। विश्वले यसतर्फ ध्यान दियोस्।
अब न्यूज 8 का हेडलाइन्स। सत्ता नेतृत्वको एक वर्ष पूरा भए पनि विवाद कायमै, आरोप र गम्भीर प्रकरणमै बित्यो कार्यकाल। भिजिट भिजादेखि घुस प्रकरणले हम्मे हम्मे, दुई तिहाईको सदुपयोगमा चुकेको दावी। भ्रष्टाचारको संरक्षण गर्नमै सरकारको एक वर्ष सकिएको भन्दै ओलीमाथि प्रचण्डका आरोपै आरोप। फ्लड लाइट जडान, जोहारी तीव्र, समयमै काम नसकिए पनि जस लिने हतारो।
एक वर्षपछि कहाँ जोडियो फ्लड लाइट, बन्यो त प्याराफिट।
सत्ता सहकार्यमै संविधान संशोधन भनिए पनि कंग्रेस एमालेको अर्थपूर्ण मौनता। कंग्रेसेतर पक्षको छटपटी अर्थहीन, संविधान संशोधनमा बहुमत नपुगे प्रचण्डले साथ दिने। शिक्षा विधेयकमा सरकारी अलमलका कारण अनियलता चुलिँदै शिक्षकहरू धोका पाएको भन्दै आक्रोशित, बिचौलियाको हितमा सरकार जुटेको प्रचण्डको आरोप।
विद्यालय शिक्षा विधेयकलाई हामीले किन पछाडि छौँ?
र भारतका कारण तिलौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत हुनबाट वञ्चित, कमजोर कूटनीति र भारतको उपेक्षा छपाचुल्ल, लुम्बिनी खतराको सूचीबाट भने हट्यो। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बनेको एक वर्ष पूरा भएको छ। अघिल्लो वर्ष असार 17 गते मध्यरातमा कंग्रेस एमालेको 7 बुँदे सहमतिको आधारमा टेकेर ओली असार 30मा प्रधानमन्त्री बनेका थिए। यस समय यी दुई दलले सुशासन, स्थायित्व र संविधान संशोधनलाई मुख्य प्राथमिकताका क्षेत्र भनेका थिए। तर के उनीहरूले आफ्नो एक वर्ष अघिको प्रतिबद्धता अनुसार काम गरे त? एक रिपोर्ट।
सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो कार्यकालका रूपमा मुलुकको बागडोर सम्हालेको एक वर्ष पूरा भयो। असार 17 को मध्यरातमा काङ्ग्रेस एमालेको 7 बुँदे सहमतिको आधारमा टेकेर ओली पोहोर साल असार 30मा प्रधानमन्त्री बनेका थिए। सुशासन, स्थायित्व र संविधान संशोधनमा विशेष काम गर्ने उद्घोष नेपाली काङ्ग्रेस र प्रधानमन्त्री केपी ओलीको थियो। तर के उनीहरूले यो एक वर्षमा आफ्नो बाचा अनुसार काम गरे त? प्रधानमन्त्रीका रूपमा ओलीको पहिलो दिनबाटै निहालौँ। अघिल्ला कार्यकालभन्दा भिन्न काम गर्ने अठोट र संकल्प गरेका प्रधानमन्त्री ओलीले आफ्नो मन्त्री परिषदको पहिलो बैठकबाटै किर्तिपुर स्थित त्रिवे क्रिकेट रङ्गशाला 300 दिनमा बनाउने घोषणा गरेका थिए। रङ्गशाला बनाउने ओलीको बाचा गत वैशाखमै सकियो। बरु ओलीले निर्माण कम्पनीलाई बालुवाटार बोलाएर असार मसान्तको समयसीमा थपिदिए। असार मसान्त लाग्दा समेत रङ्गशाला निर्माणको काम सकिने छाँट छैन। तेस्रो पटक समय थप्नुपर्ने देखिएको छ। यस कार्यकालमा प्रधानमन्त्री ओलीको पहिलो झुट नै यो नै मान्न सकिन्छ। सस्तो लोकप्रियताका लागि ओलीले गरेको स्टन्ट झुटमा परिणत भएको छ। उसो त कृतिपुर रङ्गशाला निर्माणको जस लिन प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच होडबाजी नै चलेको छ।
फ्लड लाइट जडान गर्न ठेक्का पनि भयो, तर त्यही बेला हामी सरकारबाट बाहिरिनु पर्यो अनि प्रधानमन्त्रीकै भाषामा शक्तिशाली दुई तिहाईको सरकार बनेपछि उहाँले प्रतिष्ठाकै विषय बनाउँदै पहिलो निर्णय नै 300 दिनभित्र फ्लड लाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने घोषणा गर्नुभयो। तर आज एक वर्षपछि कहाँ जोडियो फ्लड लाइट, बन्यो त प्याराफिट? प्रधानमन्त्रीको घोषणा र अभिव्यक्तिको योभन्दा ठुलो निरीहता र बेइमानी के हुन सक्छ?
जवाबमा प्रधानमन्त्री ओलीले प्रचण्डलाई रङ्गशाला निर्माण कार्य हेर्न चुनौती दिएका छन्। यो त भयो मन्त्री परिषदको पहिलो बैठकको निर्णय। अर्कोतर्फ काङ्ग्रेस एमालेका बीचमा भएको सात बुँदे सहमति पूर्णतया पालना हुनुपर्ने थियो। स्थायित्व बाहेकका सात बुँदेमा भएका सुशासन, नागरिकका निराशा र संविधान संशोधन जस्ता विषय ओझेलमा छन्। बरु भ्रष्टाचार र बिचौलियाको पक्षमा ओली सरकार खुलेको बुझ्न कठिन छैन। दुई तिहाई बहुमत सरकारको नेतृत्वकर्ता ओलीले कार्यकाल सफल पार्ने ठूलो अवसर गुमाएका छन्।
विकासमा एक वर्ष पुगिसक्दाखेरि पनि यो सरकारले यो नै काम राम्रो गर्यो भनेर औँलाले गन्ने र जनताले सम्झिने खालको काम त्यति भएको पाइएको छैन। पछिल्लो चरणमा केही अलिकति विवादका झिल्काहरू देखिन थाले पनि एमाले भित्र भने पार्टीभित्रको एकता थियो र यी दुईटा पार्टी मिलेर अगाडि बढेको भएदेखि त्यसमा धेरै ठुला मेगा प्रोजेक्टको थालनी गर्न सक्थ्यो र देश र जनताले सम्झना लायक कामहरू गर्न सक्थ्यो। तर केमा अल्मलियो, केमा अल्मलियो सरकार।
सरकारको एक वर्षमा विवादै विवादहरू। दुई तिहाई सरकारका प्रधानमन्त्री ओलीलाई नागरिकमा भएको निराशा चिर्दै आशाको दियो थप्ने अवसर थियो। बरु ठूला ठूला भ्रष्टाचार काण्डले ओली सरकार विवाद विवादमा रुमलिन पुग्यो। गभर्नर नियुक्तिमा भएको एक महिना ढिलाइ र एनआरएनएमा देखिएको विवादले गठबन्धन सरकारको मोलमलाईबारे प्रश्न भएको थियो। भिजिट भिसा प्रकरण, कुलिङ पिरियड प्रकरण, मन्त्रीको घुस डिल अडियो प्रकरण सहित प्रधानमन्त्री ओलीको स्पेन भ्रमण प्रकरणले सरकारले बदनामीको भारी बोकेको छ। भिजिट भिसामा गृहमन्त्री रमेश लेखक, कुलिङ पिरियड प्रकरणमा गठबन्धन दल काङ्ग्रेसका नेता रामरी खतिवडा र वर्ष अन्त्यमा ओलीकै पार्टी एमाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता अडियो घुस प्रकरणले ओलीको सुशासनको नारालाई उदाङ्गो बनाएको छ। प्रधानमन्त्रीको स्पेन भ्रमणमा मानव तस्करी भएको प्रसङ्गले ओलीमाथि चौतर्फी दबाव सिर्जना भएको छ।
सङ्ख्याको दम्बमा जसरी कुशासनका पहाड ठडिए, जसरी दलाल र बिचौलियाहरूका पक्षमा सरकार नतमस्तक बन्यो, सरकार आज दलाल र बिचौलियाका स्वार्थपूर्तिमा छ भन्ने कुरा आम नागरिक र सत्तारूढ दलकै नेता कार्यकर्ताहरूको समेत भाषा बन्न पुगेको छ। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ। लोकले नै लाज मान्ने गरी आज उदाङ्ग भइसकेको छ।
भ्रष्टाचारमा डन्डाकी प्रतिशोध। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले सुशासनमा सफलता हात पारेको दावी गरिरहेको छ। पतञ्जलि प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गर्नुलाई सफलता मानेको छ। अध्यक्ष नेपालले 35 लाख धरोटी रकम बुझाई रिहा भइसकेका छन्। टेरामक्स प्रकरणमा पूर्व मन्त्री मोहन बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भयो, तर 25 लाख धरोटीमा रिहा भएका छन्। यसका अलावा टेलिकमका महाप्रबन्धक सङ्गीता पहाडी सहित उच्च पदस्थलाई पनि भ्रष्टाचार मुद्दा चलाउनुलाई सरकारले सुशासनमा सफलता मानेको छ। सहकारी घोटाला प्रकरणमा 88 अर्ब अपचलनमा रासपा सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउनु बाहेक काङ्ग्रेस उपसभापति धनराज गुरुङ कहाँ अनुसन्धानको सुई सरकारले सोझ्याउन सकेन। सरकार सञ्चालनका अङ्ग असफल। बहुमत सरकारको सात बुँदे सहमतिलाई साकार पार्न गठबन्धन सरकारले 10 सदस्यीय उच्चस्तरीय राजनैतिक संयन्त्र गठन गरेको थियो। सरकारलाई सफल पार्न भूमिका खेल्ने उद्देश्य बोकेको संयन्त्रले समेत केही गर्न सकेको छैन। यता प्रधानमन्त्री ओलीले आफ्नै नेतृत्वमा 15 सदस्यीय सुशासन आयोग गठन गरेका थिए। उक्त आयोग समेत राजनैतिक रोटी सेक्न बाहेक जनमुखी काममा तल्लीन हुन सकेको छैन। भारत भ्रमण अझै अन्यल।
नेपालका प्रधानमन्त्रीको भारत भ्रमणले ठूलो अर्थ राख्ने गरेको छ। प्रधानमन्त्री ओली अर्को छिमेकी मुलुक चीन भ्रमणमा जानु तर भारत भ्रमणमा नजानुले समेत ओलीको कूटनीतिक क्षमतामाथि प्रश्न उठेको छ। उसो त प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको बैठकमा सहभागी हुन अमेरिका पुग्नुदेखि थाइल्यान्ड र एक साता स्पेन भ्रमण पुगेका छन्। त्यो नै पर्याप्त भने होइन। विपद व्यवस्थापनमा असफल। प्रधानमन्त्री ओली नेतृत्वको सरकार विपद व्यवस्थापनमा पूर्ण रूपमा असफल भयो। अघिल्लो साता रसुवामा आएको बाढीमा एक दर्जन हाराहारी नागरिकको मृत्यु भयो भने दुई दर्जन बढी नागरिक बेपत्ता अवस्थामा छन्। प्राकृतिक विपदमा पूर्व तयारी भरपूर गरेको ओली सरकार विपद व्यवस्थापनमा भने नराम्ररी चुकेको छ। आर्थिक सूचकमा सामान्य वृद्धि। संसदका दुई ठूला दलको सरकार भएकोले मुलुकको अर्थतन्त्रमा भने सामान्य सुधार देखिएको छ। अघिल्ला वर्षका तुलनामा आर्थिक वृद्धिका केही सूचकमा वृद्धि भएका छन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत केही सरकारका राम्रा कामको जानकारी समेत दिने गरेका छन्, तर ती पर्याप्त भने होइनन्। यसका अलावा विधेयक निर्माणमा सफलता हात पारेको दावी गठबन्धन सरकारले गरिरहेको भए पनि शिक्षा विधेयक र नेपाल प्रहरी जस्ता विधेयकमा राजनीतिकरण भइरहेको छ। काङ्ग्रेस एमाले सत्ता स्वार्थमा केन्द्रित हुँदा महत्त्वपूर्ण विधेयक पारित हुन सकेका छैनन्। ओलीले मानेका सरकारका सफलता। प्रधानमन्त्री ओलीले औल्याएका सरकारका सफलतामा दैलेखमा 112 घनमिटर प्राकृतिक ग्यासको प्रारम्भिक अनुमान, ग्वारको ओभरपास सञ्चालन एसीको नतिजा सुधार 13.95% वृद्धि, देशका आर्थिक सूचकमा वृद्धि र रेकर्डधारी निर्यात जस्ता विषय रहेका छन्।
यही बिचमा दैलेखमा झन्डै 112 अर्ब घनमिटर मिथेन ग्यास, धोबाजीमा फलामहानी हामीले ओभरपास केही समय अगाडि मात्रै भनेको एउटा प्रक्रियाहरू चाहिँ अगाडि बढेको छ। त्यसले हामीलाई स्वाभाविक रूपमा देशमा केही हुँदैछ भन्ने सन्देश, स्रोत साधनको उत्खनन वा पहिचान, त्यसको व्यवस्थापन गर्ने तहमा सरकार लागेको छ भन्ने सन्देशले नागरिकको तहमा एउटा सकारात्मकता चाहिँ निर्माण गरिरहेको अवस्था।
यता गठबन्धन सरकारभित्र अविश्वासका खाडल समेत बढ्दो क्रममा छन्। दुई शीर्ष दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले सरकारको काम गराई सुस्त भएको आलोचना गरिरहेका छन्। मन्त्री परिषद हेरफेरमा समेत किचलो देखिएको छ। उता सरकारलाई समर्थन गरेका साना दल नागरिक उन्मुक्ति र जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको बताइरहेका छन्। यी सबै अवस्थालाई हेर्दा ओली नेतृत्वको गठबन्धन सरकारको एक वर्ष व्यर्थमा बितेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट बिन्दु विक्रम भण्डारी, काठमाडौँ।
कांग्रेस एमाले सरकार निर्माण गर्दा नै भनेका थिए संविधान संशोधन प्रक्रिया अघि बढाइनेछ। संविधानमा रहेका त्रुटि हटाउने र संशोधन मार्फत नयाँ स्थिति सृजना गर्ने भनिए पनि सरकार निर्माणको एक वर्ष बढी समयसम्म पनि गति लिएको देखिन्न। सरकारले संविधान संशोधनको विषयमा मौनता साध्न थालेपछि प्रमुख प्रतिपक्षी दलले भनेको छ, संविधान संशोधन गरौं, बहुमत जुटाउने काममा हामी लाग्छौं। के सरकारले अब यसको गतिलाई बढावा दिने काम गर्ला? एक रिपोर्ट।
काङ्ग्रेस एमाले मध्यरातमा सरकार निर्माणको सहमति गर्दा 7 बुँदे सहमति गरेको दावी गरेका थिए। त्यसमध्ये एउटा बुँदा थियो संविधान संशोधन। नेपालको संविधानको संशोधन अहिलेसम्म जम्मा दुई पटक मात्रै भएको छ। पहिलो, नागरिकता सम्बन्धीको प्रावधान मिलाउन र लिपुले कालापानी लगायतका क्षेत्र समेटेर नयाँ नक्सा जारी गर्न। त्यसपछि संविधान संशोधन हुने स्थिति पनि छैन र दलहरूले यसलाई राजनैतिक विषय बाहेकको हेर्न चाहेका पनि देखिन्न। यस्तोमा सरकार निर्माण गर्दा भएको सहमतिमै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आरोप नै लगाउँदै भनेका थिए, सरकार निर्माण गर्नका लागि संविधान संशोधनको जामा पहिर्याए।
संविधानलाई पनि मिच्ने, किनकि यो सरकार बनेको पनि मलाई संविधान सम्मत लागेकै छैन। सम्मान्य प्रधान न्यायाधीश यहाँ हुनुहुन्छ, मलाई संविधान सम्मत बिल्कुलै लागेको छैन। यो संविधान मिचेर बनेको सरकार हो। 76(2) 76(3) मैले सधैँ भन्ने गरेको मिचेर बनेको सरकार हो। राष्ट्रपतिमाथि जबरजस्त दबाब दिएर राष्ट्रपतिलाई निरीह बनाएर बनेको सरकार हो भन्ने आरोप छ मेरो।
माओवादी केन्द्रले यस्तो आरोप लगाए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको विषयमा भने बेला बेलामा बोलिरहन्छन्। उनले संविधान संशोधन गर्ने विषयमा बोल्दा कहिले विवाद सिर्जना गरिदिन्छन् त कहिले आवश्यक भएको दावी गर्ने गर्छन्।
एकताबद्ध राष्ट्रिय एकता कायम गर्ने गरी, लोकतन्त्रलाई मजबुत बनाउने गरी, संविधानलाई बलियो बनाउने गरी संविधान संशोधन गरौँ। हामीले अपनाएको प्रणालीलाई व्यावहारिक रूपमा अझ प्रभावकारी बनाउने गरी संविधान संशोधन गरौँ। सरकार निर्माणको समयमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमजोरी सच्याउने प्रतिबद्धता गरिएको थियो। तसर्थ सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध छ।
प्रधानमन्त्री ओलीले संविधान संशोधनको विषयमा यस्तो धारणा राखे पनि 2087 अघि संविधान संशोधन नहुने भनेर उनले सत्ता सहकार्यमै तरङ्ग पैदा गरिदिएका थिए। तर काङ्ग्रेसभित्र यो विषयमा चर्को मतभेद नै चल्न थालेपछि सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममै संविधानको हेरफेरको विषय गरेको छ।
संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने। ख. संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने।
काङ्ग्रेस एमाले सरकार निर्माणको बलियो आधार संविधान संशोधन भनिए पनि दुई दलले यता कुनै चासो भने देखाएका छैनन्। दुई दलको कार्यदल मृतप्राय देखिन्छ भने काङ्ग्रेस एमाले बीचको सहकार्य पनि खास जोरदार देखिन्न। यद्यपि काङ्ग्रेस नेताहरूले संविधान संशोधनको विषयमा भने आवाज उठाउने गरेको देखिन्छ।
10 वर्ष भयो संविधान हामीले प्रयोगमा ल्याएको। 10 वर्ष प्रयोग गरिसकेपछि यसलाई बसेर फेरि पल्टाएर समीक्षा गर्नुपर्छ र प्रयोग नै समीक्षा हो सभामुख महोदय। 10 वर्षको यात्रामा यसको व्यग्र समीक्षा भइसकेको छ। यसको कहाँ कहाँ कमी कमजोरी र त्रुटिहरू छन् भन्ने कुरा हामीले पत्ता लगाइसकेको अवस्था रहेको छ सभामुख महोदय। त्यसैले यहाँ चाहिँ नि समीक्षा होइन, संविधानको संशोधनको कुरा सँगै लेखेकोमा म स्वागत गर्न चाहन्छु। फेरि तलपट्टि संविधानको संशोधन सहमतिबाट गरौँ भन्ने कुरा आएको छ नि, स्वागतयोग्य कुरा हो।
काङ्ग्रेस एमाले संविधान संशोधनको विषयमा अन्यलता सिर्जना गर्दै यो विषय धकेल्ने देखेपछि प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले संसदमै उभिएर भनेका छन्, संविधान संशोधन गरौँ, बहुमत जुटाउने जिम्मा माओवादी केन्द्रले लिन्छ। प्रचण्डले संविधान संशोधनका एजेन्डा समेत अघि सारेका छन्। शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको नामाङ्कन, पहिचान र अधिकार प्रत्यार्जन, वित्तीय संघीयता, समावेशिता सुधार र सामाजिक न्यायमा थप व्यवस्था।
संविधानको अग्रगामी संशोधन गर्ने, शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको नामाङ्कन, सीमाङ्कन, पहिचान र अधिकारको सम्बोधन गर्ने, वित्तीय संघीयता, अझ राम्रो समावेशिता, सामाजिक न्यायका लागि संविधान संशोधन गर्ने हो भने म सरकारलाई भन्न चाहन्छु, यदि तपाईहरूलाई त्यसो गर्न 2/3 पुगेन भने 2/3 बहुमत जुटाउने काम हाम्रो दलले गर्नेछ। ढुक्कसँग अगाडि बढ्नुहोस्।
यसरी प्रतिपक्षी दलले संसदमै उभिएर राखेको प्रस्तावले काङ्ग्रेस एमालेको सहमतिलाई थप धक्का पुग्ने स्थिति बनेको छ। प्रचण्डले संसदबाट सरकारमाथि अनेक प्रश्न, आरोप र सरकार निर्माण भ्रष्टाचारको संरक्षणको जगमा भएको भनेपछि ओलीले सामाजिक सञ्जालबाटै आक्रोश पोखेका छन्। यद्यपि संविधान संशोधनमा काङ्ग्रेस एमाले खासै तदारुकता देखाउने स्थिति भने बनेको देखिन्न। देखाउनलाई मात्रै संविधान संशोधनको एजेन्डा अघि सारेका काङ्ग्रेस एमालेलाई प्रतिपक्षी दलको काउन्टर प्रस्तावपछि नैतिक र राजनैतिक धरातल भने कमजोर बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले शिक्षक महासंघसँग सहमति जुटाउन सरकारलाई दिएको 5 दिनको समय सकिएको 3 दिन बितिसक्दा पनि समितिको बैठक बस्न सकेको छैन। विधेयक पारित गर्ने तयारी अन्तिम चरणमा पुगिसकेको बेला पुनः विवाद चुलिँदा विद्यालय शिक्षा ऐन अन्यलमा परेको छ। अर्कोतर्फ नेपाल शिक्षक महासंघले आन्दोलनको चेतावनी नै दिएको छ। एक रिपोर्ट।
विद्यालय शिक्षा ऐन पारित गर्ने तयारीमा रहेको प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पछिल्लो समय गम्भीर अन्यल उत्पन्न भएको छ। 22 असारमा ऐन पारित गर्ने तयारी हुँदाहुँदै नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले फरक प्रस्ताव पेश गरेपछि बैठक स्थगित भएको थियो। शिक्षा मन्त्री रघुजी पन्तले शिक्षक महासंघसँग थप छलफल गर्न समय मागेपछि समितिले 5 दिन पर्खने निर्णय गरे पनि तोकिएको समय सकिएको 3 दिन भइसक्दा पनि बैठक आह्वान हुन सकेको छैन। यसले ऐनको पारित प्रक्रिया अझै अनिश्चित बनेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विधेयकलाई बिचौलियाको हितमा बन्धक बनाएको आरोप लगाएका छन्।
आज संसद र संसदीय समितिहरू कसरी चलेका छन् हामी सबैले अनुभूत गरेकै छौँ। हजारौं पेसाकर्मी शिक्षकहरूसँगको सहमति पालना नगरी विद्यालय शिक्षा विधेयकलाई हामीले किन पछाडि धकेलेका छौँ?
आन्दोलनको चेतावनी।
नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा ऐन प्रस्ताव केही प्रावधानको विगतका सहमति कमजोर बनाएको, शिक्षकको भावना तथा शिक्षण पेसाको मर्यादा विपरीत व्यवस्था गरिएको आरोप लगाउँदै आएको छ। महासंघले जारी गरेको विज्ञप्तिमा सरकारले शासकीय दम्भ देखाएको र शिक्षाकर्मीहरूलाई हेपाहा व्यवहार गरेको उल्लेख गरिएको छ। महासंघको असन्तुष्टि प्रमुखतः स्थायी शिक्षकको बढुवा, अस्थायी शिक्षकको स्थायित्व, ट्रेड युनियन अधिकार, शिक्षक सरुवा, विभागीय कारवाही, दरबन्दी मिलान र द्वन्द्व पीडित शिक्षकको समस्या समाधान जस्ता विषयमा केन्द्रित छ। महासंघले ऐन तत्काल परिमार्जन नगरे कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ।
हामी संवादमा छौँ, कुराकानी भइरहेको छ, मिलिरहेको छैन। त्यसैले त नमिलेपछि त हामी फेरि एउटा पेसाकर्मीको संस्थाले के गर्छ त भन्दा फेरि आन्दोलनबाट दबाब सिर्जना गर्छ। स्वाभाविक संविधान प्रदत्त हाम्रो अधिकारको कुरा पनि हो। हामी आन्दोलनमा गयौँ भने हिजोको भन्दा जटिल र कडा आन्दोलन हुन्छ।
शिक्षकको चासो र सरकारको उडान बीच द्वन्द्व। विधेयकको ढिलाइको मुख्य कारण भने शिक्षकको आवधिक बढुवाको मापदण्डमा सहमति नहुनु हो। उपसमितिले तृतीय श्रेणीका शिक्षकलाई 10 वर्ष र दोस्रो श्रेणीका शिक्षकलाई 12 वर्षपछि मात्र बढुवा गर्ने, साथै 5 वर्षे कार्य सम्पादन मूल्याङ्कनमा कम्तीमा 90 अङ्क अनिवार्य गराउने प्रस्ताव गरेको छ। तर महासंघले अङ्क प्रणाली हटाएर तोकिए बमोजिम स्वतः बढुवा हुनुपर्ने माग राखेको छ। सरकारले भने यस्तो व्यवस्था शिक्षक व्यवस्थापनमा असन्तुलन ल्याउने र राज्यकोषमा आर्थिक भार पर्ने तर्क गर्दै 90 अङ्कको प्रावधान कायम राख्नुपर्ने अडान लिएको छ। निजामती सेवामा समेत कार्य सम्पादन मूल्याङ्कनमा 95 अङ्कको मापदण्ड लागू भएकाले शिक्षामा पनि समान मापदण्डको आवश्यकता औँल्याइएको छ। राजनीतिक हस्तक्षेपले शिक्षा ऐन जटिल मोडमा। यस्तै अस्थायी शिक्षकको स्थायीकरणबारे पनि विवाद कायमै छ। समितिले 60% पद आन्तरिक प्रतिस्पर्धाबाट र 40% खुला प्रतिस्पर्धाबाट पूर्ति गर्ने प्रस्ताव गरेको छ। तर महासंघले 75% आन्तरिक प्रतिस्पर्धा र मात्र 25% खुला प्रतिस्पर्धाको माग गर्दै आएको छ। साथै प्रारम्भिक बाल विकास ECD शिक्षकको पहिचान र अधिकारबारे पनि अझै सहमति जुट्न सकेको छैन।
समेटिनुपर्छ। हामीले एक थान ऐन मात्रै खोजेको होइन नि। विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारीका मूलभूत समस्याहरू सम्बोधन गर्ने एउटा अग्रगामी ऐन खोजेको हो। त्यसैले हिजो जे सहमति भएको छ, सहमतिभन्दा थप हामीले केही मागेका छैनौँ, नयाँ माग मुद्दा हामीले उठाएका छैनौँ। तर त्यसबाट पछाडि फर्कने अथवा भाग्ने सुविधा राज्यलाई छैन, त्यो सुविधा हामी दिन्नौँ।
विधेयक अन्तिम चरणमा पुगेको देखिए पनि शिक्षक महासंघ, राजनीतिक हस्तक्षेप, निजी क्षेत्रका फरक माग जस्ता कारणले यसको पारित प्रक्रिया थप जटिल बन्दै गएको छ। यदि समयमै सहमति जुट्न सकेन भने शिक्षा प्रणालीको दीर्घकालीन सुधारका लागि अत्यावश्यक मानिएको विद्यालय शिक्षा ऐन फेरि पनि अलपत्र पर्ने सम्भावना बढेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट लिसा रियाल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Patisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molly's College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers. Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu. न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डबीच फेरि घोचपेच चरम बन्न थालेको छ। संसदमा खरो प्रश्नले सरकारमाथि औंला उठाएका प्रचण्डलाई प्रधानमन्त्री ओलीले जवाफ त फर्काएका छन्, तर किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान निर्माणको विषयमा भएको झेलमा भने अनदेखा गर्न खोजिएको देखिन्छ। एक रिपोर्ट।
नेपाली राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली भर्सेस प्रचण्ड हुनु कुनै नौलो विषय त होइन, तर बीचमा केही समय अलि मत्थर बनेको उनीहरू बीचको भनाभन फेरि अहिले उत्कर्षमा देखिन थालेको छ। सोमबार संसद बैठकमा पनि यी दुई नेताहरूले माहौल गरम बनाए। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संसदमा उभिएर सरकारमाथि विभिन्न आरोप लगाए। भ्रष्टाचारको ग्राफ बढेकोदेखि सरकारको गतिका कारण निराशा चल्न थालेको दावी प्रचण्डले गरे। यसमा प्रचण्डले ओली नेतृत्वको सरकारमाथि उठाएका कैयौं प्रश्नमा प्रमुख प्रश्न छ त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट जडानदेखि रंगशाला निर्माणको प्रगति विवरणदेखि अन्य कुराहरू।
मेरो नेतृत्वको सरकारले किर्तिपुरमा रहेको क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढायो। फ्लड लाइट जडान गर्न ठेक्का पनि भयो। तर त्यही बेला हामी सरकारबाट बाहिरिनु पर्यो अनि प्रधानमन्त्रीकै भाषामा शक्तिशाली 2/3 सरकार बनेपछि उहाँले प्रतिष्ठाकै विषय बनाउँदै पहिलो निर्णय नै 300 दिनभित्र फ्लड लाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने घोषणा गर्नुभयो। तर आज एक वर्षपछि कहाँ जोडियो फ्लड लाइट, बन्यो त प्याराफिट?
प्रचण्डले यस्तो आरोप लगाएपछि प्रधानमन्त्री केपी ओलीले सामाजिक सञ्जालबाट समेत आक्रोश पोखेका छन्। ओलीले आफू नेतृत्वको सरकारले गरेका काम छर्लङ्ग रहेको दावी गर्दै फ्लड लाइट जडानदेखि रंगशाला निर्माण बारेको सवालमा भनेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले आज प्रश्न सोध्नुभएछ, कृतिपुरको मैदानमा खोइ फ्लड लाइट, खोइ प्याराफिट? मेरो उहाँलाई आग्रह छ, बनिरहेको प्याराफिट हेर्न जानुहोस्, जडान हुँदै गरेको फ्लड लाइटका पोल हेर्न जानुहोस् भनिरहेको छ। तपाईँ प्रधानमन्त्री हुँदा कुनै पनि कामलाई टाइमलाइन तोकेर गर्छु भन्नु भएन र तपाईँले केही गर्नु पनि परेन र गर्नु पनि भएन। सरकारको कामबारे तथ्य तथ्याङ्क राखेर तपाईँले प्रधानमन्त्रीको रूपमा जवाफ पनि दिनु परेन। तपाईँका न कुनै वाचा, न कुनै निर्णय, न कुनै सङ्कल्प, न कुनै काम। मैले त दिन तोकेरै गर्छु भने आफैमाथि प्रश्न आह्वान गरे र काम पनि गरे। तपाईँले जर्जर छाडेको अर्थतन्त्र अहिले कहाँ पुग्यो, तथ्याङ्क हेर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। दुई शीर्ष नेताहरूबीच चलिरहेको जुहारीले रंगशालामा फ्लड लाइट निर्माणमा भएको ढिलासुस्ती, सरकारी व्यवस्था र ठेकेदारको लापरवाही भने उदेक लाग्दो देखिन्छ। फ्लड लाइट जडानमा षड्यन्त्र। कृतिपुर स्थित क्रिकेट स्टेडियममा फ्लड लाइट जडानका लागि 2081 पुस 5 गते दुई प्याकेज बनाएर बोलपत्र आह्वान भयो, जसमा सेटिङ मार्फत बोलपत्रमा सहभागी 10 मध्ये सिनामंगलको एमएसआइपीएल एएससी पावर जेबीले 27 करोड 40 लाख रुपियाँमा ठेक्का पायो। यो कम्पनीले वैशाख 25मा फ्लड लाइट जडान गरिसक्ने गरी ठेक्का पाए पनि असार सकिने लाग्दा समेत पोल बाहेक फ्लड लाइटको काम सुरु नै भएको छैन। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको फ्लड लाइट जडान गर्नुपर्ने भन्दै प्रिबिटिकै बोलको छलफलले युके वा युरोपियन कम्पनी जो यसअघि प्रयोगमा आइसकेका छन् र सफल छन् उनीहरूबाट सामान आपूर्ति गर्नुपर्ने भनियो। तर यो कम्पनीले अहिले चीनबाट सामान आयातको तयारी गरिरहेको बताइन्छ। कति प्रयोग नभएका र गुणस्तर परीक्षण नभएका लाइट जडान गर्ने तयारी मात्रै भइरहेको छैन, यसमा ढुवानीका लागि भन्दै छुट्याइएको रकममा समेत चलखेल भएको बताइन्छ। 10 देखि 15 हजार युरोमा हुन सक्ने आंकलनको ढुवानी खर्चलाई हवाई ढुवानीका नाममा 80 हजारदेखि 1 लाख युरोसम्मको रकम बढाएर ठेक्का सम्झौता गरिएको जानकारहरूले बताउने गर्छन्। यता ठेक्का सम्झौताको समय मात्रै गुज्रिएको छैन, फ्लड लाइट समेत कम गुणस्तरको आउने खतरा बढिरहेको छ। यद्यपि सरकारले समयमै काम सम्पन्न नगर्ने ठेकेदारलाई कारबाहीको सट्टा उल्टो बचाउ गरेको देखिन्छ। प्रधानमन्त्री ओलीले त्रिवी क्रिकेट मैदानको प्रश्नमा आफ्नो कडा बचाउ मात्रै गरेका छैनन्, तोकिएको समयमा काम गर्न नसकेको विषयलाई समेत राजनीतिक सवाल जवाफको विषय बनाएका छन्। यद्यपि समयमै काम नगर्ने ठेकेदारलाई सरकारले कारवाही गरिरहेको दावी भने आइरहेको देखिन्छ।
समयमा निर्माण सम्पन्न गर्न नसक्ने निर्माण व्यवसायहरूको ठेक्का अन्त्य गरी नियमअनुसार कालो सूचीमा सिफारिस गर्ने गरिएको छ। यहाँले जुन सङ्ख्याको कुरा गर्नुभएको छ त्यो चाहिँ हाम्रो मन्त्रालयसँग मात्रै सम्बन्धित नभएर अरू पनि विकासे मन्त्रालयहरू जस्तै सहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालय लगायतका मन्त्रालयहरू सँग पनि सम्बन्धित छ र जुन जुन मन्त्रालय अथवा खानेपानी मन्त्रालय।
आरोप कस्ता? एक वर्ष पहिले तत्कालीन प्रतिपक्षी एमाले तत्कालीन प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमाथि विभिन्न आरोप लगाएपछि उनी सरकारबाट बाहिरिनु परेको थियो। यसै विषयलाई लिएर प्रचण्ड अहिले पनि बदलाको भावनामा छन् भन्ने टिप्पणी नेकपा एमालेका नेताहरूको छ। सरकारले टीआरसीलाई टुङ्गोमा पुर्याएको विषयलाई समेत प्रचण्डले अनदेखा गरी केवल सत्ताबाट बाहिरिँदाको झोक अहिलेसम्म नमरेको टिप्पणी सत्तापक्षले गरिरहेको छ।
सत्य निरूपण जस्तो, शान्ति प्रक्रिया जस्तो महत्त्वपूर्ण काम विषयलाई निष्कर्ष पुर्याउन टिआरसीसँग सम्बन्धित विधेयकलाई यही हाउसबाट हामी नै आएपछि पारित गरेर त्यस बमोजिम आयोगहरू बनाएर अगाडि बढाइरहेका छौँ। त्यो प्रसङ्गमा उहाँले सरकारलाई प्रशंसा दिन पर्ने हो। उहाँले त्यति मात्रै होइन, राज्यका सबै अङ्गहरूप्रति, राज्य कानुन बमोजिम स्थापित भएका संरचनाहरूप्रति चरम अविश्वास जागृत गर्ने, आफूलाई मन नपरेका सबै मान्छेलाई बिचौलिया, सबै मान्छेलाई दलाल, यो सबै भनेर उहाँले जानुभयो। संसदको रोस्टमबाट सरकारबाट बाहिर हट्दाको आज पनि त्यो पीडाबोध गरेर उहाँले जाने कुरा यो दुःखद कुरा हो, यो वास्तवमा शोभनीय कुरा होइन।
एमाले यस्तो आरोप लगाए पनि प्रचण्डले सरकारले एक वर्षमा गरेको स्मरण गर्न लायक कामको रूपमा टीआरसी बाहेक केही नभएको भनिरहेका छन्। सरकारले भ्रष्टाचारको संरक्षण गरिरहेको आरोप लगाइरहेका छन्।
लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ, सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार। तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकारहरूको हुनै सक्दैन।
यो प्रधानमन्त्रीज्यू चाहिँ किन चाहिँ मन्त्रीहरूको रक्षामा हुनुहुन्छ?
ल भाइ,
विभिन्न प्रकारका काण्डहरू बाहिर छन् मन्त्रीहरूका।
उहाँहरू त्यही कुशासनको निम्ति आएको हुनाले त्यसको लागि रक्षामा हुनुहुन्छ।
माओवादी एमाले बीचको जुहारी चर्कदै गए पनि सुशासनको सवाल भने कमजोर धरातलतर्फ नै धकेलिएको स्थिति छ, जसका कारण अहिलेको स्थितिमा सर्वसाधारणले पनि शङ्का र प्रश्नको घेराबन्दीमै सरकारलाई हेर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
तिलौराकोट प्राचीन कपिलवस्तु विश्व सम्पदा सूचीमा सूचीकृत हुन असफल भएको छ। फ्रान्सको पेरिसमा भएको युनेस्को 47औं सत्रमा तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने विषयमा भएको अन्तिम छलफलमा अस्वीकृत हुन पुगेको हो। 21 देशको वर्ल्ड हेरिटेज कमिटीमा रहेको भारतले समेत साथ नदिँदा तिलौराकोट सूचीकृत हुन नसकेको हो। तिलौराकोटलाई विश्व सम्पदामा सूचीकृत गर्न 3 वर्षदेखि अथक प्रयास गरिएको थियो। एक रिपोर्ट।
गौतम बुद्धले 29 वर्ष बिताएको प्राचीन शाक्य गणराज्यको राजधानी सहर तिलौराकोट दरबार क्षेत्र विश्व सम्पदामा सूचीकृत हुन असफल भयो। विगत 3 वर्षदेखिको प्रयास सफल हुन नसकेपछि नेपाल सरकारले भारतले समेत साथ नदिएको गुनासो गरेको छ। वर्ल्ड हेरिटेज कमिटीको मिटिङमा सहभागी भएर फर्किएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्न भारतको समेत त्यति ठूलो सदिच्छा नरहेको बताए।
तिलौराकोटलाई विश्व सम्पदा सूचीमा हामीले सूचीकृत गर्नुपर्ने थियो, तर केही प्राविधिक कारणले इकोमसको रिपोर्ट र केही विभिन्न देशहरू जसको हामीले सपोर्ट प्राप्त गर्नुपर्थ्यो, 21वटा देशको, भारत समेतका 21वटा देशको वर्ल्ड हेरिटेज कमिटी छ, यसपटक उहाँहरू 21 हुनुहुन्छ। भारतको समेत यसमा त्यति ठुलो सदिच्छा रहेन।
फ्रान्सको पेरिसमा भएको युनेस्को 47औं सेसनमा तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रस्तावमाथि शुक्रबार र शनिबार 2 दिन छलफल भएको थियो। युनेस्को मुख्य प्राविधिक सल्लाहकार ICOMOS International Council on Monuments and साइट्सले दिएको प्रतिवेदनका आधारमा सूचीकृत हुने प्रयास असफल भएको लुम्बिनी विकास कोषले जनाएको छ। विश्व सम्पदा सूचीमा राख्न गरिने छलफलको कार्यसूचीमै इकोमसले तिलौराकोटको प्रस्ताव स्थगनमा राख्ने सिफारिस गरेको र अन्य कुनै पनि मुलुकले नेपालको पक्षमा संशोधन प्रस्ताव नराखेकाले प्रस्ताव पारित हुन नसकेको हो।
यसपालिको नोमिनेसनमा हामीले पार्न सकेनौँ। अब यसमा इकोमसको विशेष रूपमा उनीहरूको जुन मूल्याङ्कन पद्धति छ त्यो हामीले पुरा गर्न सकेनौँ। त्यसैले अब फेरि पनि थप मेहनत गरेर अझै हामीले एभिडेन्सहरू जुटाएर चाहिँ जाने प्रक्रियामा लुम्बिनी विकास कोष रहेको छ।
नेपालको कूटनीतिक पहल कमजोर हुँदा तिलौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत हुन नसकेको समेत चर्चा भइरहेको छ। इकोमसको नकारात्मक सिफारिसमा भारतको अप्रत्यक्ष दबाव पनि एक कारण हुन सक्ने अनुमान गरिएको छ। युनेस्कोमा भारत प्रभावशाली राष्ट्रका रूपमा छ। भारतले उत्तर प्रदेशको सिद्धार्थनगर स्थित पिपरहवा र गनवरियालाई शाक्यहरूको राजधानी दावी गर्दै आएको छ। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन र बुद्ध जन्मस्थल लुम्बिनीलाई सम्भावित खतरामा राख्न नहुने विषयको छलफलमा भाग लिन मन्त्री पाण्डेका साथै लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामा, कोषका वरिष्ठ निर्देशक राई लगायतको टोली फ्रान्सको राजधानी पेरिस गएका थिए। पेरिसमा भएको उक्त बैठकले बुद्ध जन्मस्थल लुम्बिनीलाई एक वर्षका लागि खतराको सूचीबाट भने हटाएको छ। तिलौराकोटका सन्दर्भमा सम्पदा कूटनीतिमा कमजोर देखिँदा लामो समयदेखिको प्रयास असफल भएको जानकारहरू बताउँछन्।
यो विश्व सम्पदा सूचीमा पर्नको लागि जुन यहाँ उत्खनन भइरहेको थियो र हामीले उत्खनन बुझाउन सकेनौँ कि र यहाँको प्राचीनता बुझाउन सकेनौँ जस्तो चाहिँ लाग्छ। र अर्को भारतमा केही कपिलवस्तु, प्राचीन कपिलवस्तुको केही भूभाग भारतमा सहित रहेको र भारतले पनि दाबी रहेको अवस्थामा त्यो दाबीलाई खण्डन गर्ने प्रमाण हामीले प्रस्तुत गर्न चाहिँ सकेनौँ। र अर्को हाम्रो कूटनीतिक पहल राज्यले गर्नुपर्ने जुन कूटनीतिक पहल थियो त्यो पहलमा कमी भएको देखिन्छ।
तिलौराकोटमा 11 वर्षदेखि भइरहेको उत्खनन अन्वेषणले पुरातात्विक सामग्री र भग्नावशेष ईसापूर्व 8औं शताब्दीसम्मका रहेको पुष्टि भएको लुम्बिनी विकास कोषले जनाएको छ। तिलौराकोट दक्षिण एसियामा सबैभन्दा ठूलो खुल्ला संग्रहालय, सुरक्षित, सङ्लो र महत्त्वपूर्ण ऐतिहासिक सम्पदा स्थल हो। युनेस्कोले तिलौराकोटलाई सन् 1996मा सम्भावित विश्व सम्पदा सूचीमा राखेको थियो। नेपाल सरकारले 2078-79 को नीति तथा कार्यक्रम मार्फत नै तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने विषय उल्लेख गरेको थियो। विश्व सम्पदा समितिको 45औं बैठकमा तिलौराकोट कपिलवस्तु सम्बन्धी प्रवर्धनात्मक कार्यक्रम समेत गरिएको थियो। यस पटक विश्वभरबाट प्रस्ताव भएका 32 साइटलाई नोमिनेसन गर्ने नगर्ने विषयमा छलफल भइरहेको छ। जसमध्ये 24वटा सांस्कृतिक, 7वटा प्राकृतिक र एउटा मिक्स साइट छ। 6 जुलाईबाट सुरु भएको सेसन 16 जुलाईसम्म हुनेछ। 2014 सालदेखि नै तिलौराकोटको उत्खनन तथा अन्वेषण भइरहेको छ। तिलौराकोट दरबार बुद्धकालीन समयभन्दा 300 वर्ष अघि नै व्यवस्थित सहर रहेको तथ्य भेटिएको छ। बुद्धको जन्म 2500 वर्ष अघि भएको इतिहासमा छ। विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि आवश्यक संरक्षित स्मारक क्षेत्र घोषणा गर्नुपर्ने आवश्यकता अनुसार नेपाल सरकार, पुरातत्व विभाग, लुम्बिनी विकास कोष र कपिलवस्तु नगरपालिकाले संयुक्त रूपमा स्थानीय स्तरको छलफल गरेसँगै उक्त कामको थालनी भएको थियो। तिलौराकोटको मुख्य क्षेत्र कोटजोन करिब 140 बिघा क्षेत्रफल छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
थारू जातिका मानिसहरूमा बढी देखिएको सिकलसेल एनिमियाका बिरामीहरूको संख्या कैलाली र कञ्चनपुरमा बढ्दै गएको छ। नेपालमा 15 वर्षअघि यो रोगको विषयमा परीक्षण गरिएको थियो। चिकित्सकका अनुसार आदिवासी जनजातिमा सिकलसेल एनिमिया रोगका लक्षण धेरै देखिने गरेका छन्। कैलाली र कञ्चनपुरमा खास गरी थारू समुदायको बाहुल्य रहेको क्षेत्रमा यो रोग बढ्दै गएको छ। एक रिपोर्ट।
थारू जातिका मानिसहरूमा बढी देखिने गरेको सिकल सेल एनिमियाका बिरामीहरूको संख्या कैलाली र कञ्चनपुरमा बढ्दो क्रममा रहेको छ। सिकल सेल एनिमिया एक प्रकारको वंशाणुगत रोग हो। खास गरी यो रोग नेपालको पश्चिम तराईका थारू समुदायमा बढी देखिएको छ। यो रोग जिनमा हुने खराबीले गर्दा हुन्छ। यो रोग लागेका बिरामीमा रक्तकोषहरू गोला आकारमा नभई हँसिया आकारको हुन्छ। यो खानपानका कारणले हुँदैन। यो पूर्णतया वंशानुगत हो। यदि आमा बुबालाई सिकल सेल छैन भने तिनका छोराछोरीमा सिकल सेल हुँदैन, तर आमा बुबा दुवैमा छ भने उनीहरूबाट जन्मने छोराछोरीमा पनि देखा पर्ने गर्छ। सेती प्रादेशिक अस्पतालमा अहिले कैलाली र कञ्चनपुरका 1034 जना सिकल सेलका बिरामीहरूको उपचार भइरहेको छ।
756जना चाहिँ कैलालीबाट अनि कञ्चनपुरको चाहिँ 278जना चाहिँ सिकल सेलका बिरामी छन्। अहिले चाहिँ बिरामी चाहिँ बढ्दो छ, बढिरहने क्रम चाहिँ भइरहेछ।
सरकारले सिकल सेलको उपचार तथा सेवा सुविधाका लागि भनेर कैलालीको सेती प्रादेशिक अस्पताल, घोडाघोडी अस्पताल र कञ्चनपुरको महाकाली अस्पतालबाट सेवा दिइरहेको छ भने कैलालीको टिकापुरबाट सेवा दिने तयारीमा रहेको छ। सरकारले पश्चिम तराईमा विशेष गरी थारू समुदायमा देखिएको सिकल सेल एनिमिया रोगको उपचारलाई सर्वसुलभ र निशुल्क गर्ने घोषणा गरेको छ। परीक्षण र उपचार दुवै निशुल्क छ र एउटा बिरामीलाई 1 लाख बराबरको औषधि दिने सरकारले घोषणा गरेको छ। सिकल सेल न्यूनीकरणका लागि प्रदेश सरकारले विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै आएको सामाजिक विकास मन्त्रालयका चिकित्सक डाक्टर चेतराज जोशीको भनाइ छ।
प्रदेश सरकार मातहत हाम्रा जति पनि अस्पतालहरू छन्, जस्तै सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पताल र टिकापुर अस्पताल, यी अस्पतालहरूमा हामीले चाहिँ उपचारको लागि प्रदेश सरकारले बजेट पठाउँछौँ। हामीले प्रत्येक आर्थिक वर्षको चाहिँ विनियोजन, बजेट विनियोजन हुँदाखेरि र सिकल सेलको अब प्रिभेन्सनको लागि र त्यसको प्रतिकारात्मक अथवा चाहिँ प्रमोटिभ अरू जति पनि रोकथामका उपाय छन् अथवा त्यसको चाहिँ स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने कुराहरू, जनचेतना फैलाउने कुराहरू, यसको लागि चाहिँ हामीले स्वास्थ्य कार्यालय मार्फत चाहिँ हामीले हाम्रा कार्यक्रमहरू सञ्चालन गर्छौँ।
सिकल सेल एनिमिया भएका बिरामीहरूमा विभिन्न लक्षणहरू देखा पर्ने गर्दछन्। सामान्यतया छिटो छिटो थकाइ लाग्ने, सास फेर्न गाह्रो हुने, सहनै नसकिने गरी छाती दुख्ने, पेट, हात, खुट्टा, ढाडमा अचानक र कडा खालको दुखाइ हुने, कमलपित्त, जन्डिस हुने जस्ता लक्षणहरू देखा पर्दछन्। त्यस्तै आँखामा समस्याहरू देखिने, अन्धोपना हुन सक्ने, पक्षघात हुन सक्ने, संक्रमणहरू भइरहने, ज्वरो आउने, वाकवाक लाग्ने, बान्ता हुने, खोकी लाग्ने समेत हुन्छ। सरकारले उपचारमा 1 लाख रुपियाँसम्म दिने सेवा सुविधा लिने प्रक्रिया जटिल भएको थारू अगुवाहरूको भनाइ छ।
सिकल सेल रोगको उपचार र परीक्षण महँगो भएका कारण सम्पूर्ण सदस्यलाई उपचार गर्नुपर्ने बाध्यताले थुप्रै मानिस रगत परीक्षण नै नगराई रोग पाल्न बाध्य छन्। सरकारले 1 लाखसम्म मात्र नभएर सिकल सेलका बिरामीहरूलाई आजीवन उपचारको ग्यारेन्टी गर्नुपर्ने थारू अगुवा माधव थारू बताउँछन्।
अब औषधिको लागि मात्रै 1 लाख दिने हो भने पनि त्यो धेरै दिन चल्ने कुरा हुँदैन। त्यो भए हुनाले 1 लाख रुपियाँ एकदम त्यो एकदम कम एमाउन्ट हो। यसलाई चाहिँ बढाएर निःशुल्क, हामीलाई पैसा चाहिएन, बिरामीलाई पैसा चाहिएन कि बिरामीलाई निःशुल्क उपचार चाहिएको हामीलाई।
रोकथामबारे जनचेतनामूलक कार्यक्रम र स्वास्थ्य शिक्षाबाट नै यो रोगको न्यूनीकरण गर्न सकिन्छ। त्यसैले समुदाय, राज्य र तिनै तहका सरकार सिकल सेल एनिमियाबारे संवेदनशील भएर समाधानमा अग्रसर हुन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अहिले ओखलढुङ्गावासीलाई धान रोपाईको चटारो छ। विशेष गरी खोलाको किनारमा पर्ने सिंचित खेतहरूमा किसानहरू बिहानैदेखि साँझसम्म रोपाईमा व्यस्त देखिएका छन्। यहाँ रोपाईको गति तीव्रतम बनेको छ, तर पछिल्लो समय वैदेशिक रोजगारी, सहरी क्षेत्रतर्फको बसाइसराई र अन्य पेसा व्यवसायमा आकर्षणका कारण रोपाईका लागि आवश्यक काम गर्ने व्यक्तिकै अभाव हुँदा किसानहरूलाई कठिनाई थपिएको छ। एक रिपोर्ट।
रोपाईको चटारोमा रहेका ओखलढुङ्गावासीलाई रोपाईका लागि सहयोग गर्ने मान्छे भेट्ने मुस्किल परिरहेको छ। विशेष गरी खोलाको किनारामा पर्ने सिंचित खेतहरूमा किसानहरू बिहानदेखि साँझसम्म रोपाईमा व्यस्त त देखिन्छन्, तर खेताला नै नभेटिएर हैरानी भइरहेको बताउँछन्। कृषि ज्ञान केन्द्र ओखलढुङ्गाका अनुसार जिल्लामा करिब 4000 हेक्टर क्षेत्रफलमा धान खेती गर्न सकिने सम्भावना छ। तर पनि हाल नियमित रूपमा 3803 हेक्टरमै मात्र खेती हुँदै आएको छ। जिल्लाका सिर्खुबेसी, सेराफाट, सेर्नाबेसी र जरायटार जस्ता क्षेत्रहरू धान उत्पादनका दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यी मध्ये केही खेतहरूमा अहिले किसानहरू रोपाईमा खटिएका छन्, तर खेतालाको बढ्दो अभावले रोपाईको गति प्रभावित हुने गरेको देखिन्छ।
5-6 जना हुन्थ्यो, आज त 2 जना मात्रै छ। अलिक धेरै साथीहरू भएदेखि अलिक राम्रो हुन्थ्यो।
पानी सकिँदै सकिँदै आएपछि टारी खेत सकिएपछि उँभोलाई चाहिँ पाइन्छ खेताला।
ओखलढुङ्गाका केही क्षेत्रहरूमा यान्त्रिक प्रविधिबाट रोपाइँ गर्ने अभ्यास थालिएको छ, तर पनि भूबनोटको जटिलता, सिंचाई सुविधाको सीमितता र आवश्यक साधन स्रोतको अभावका कारण यस प्रविधिको सर्वसुलभ प्रयोग सम्भव भएको छैन। अधिकांश किसानहरू परिवारका सदस्य र छरछिमेकको सहयोगमा परम्परागत ढङ्गले रोपाईँमा संलग्न देखिन्छन्।
कर्म अर्ममा चलिरहेको छ अहिले चाहिँ हामी आफू आफू गरेर कर्म अर्ममा चलाउँछौँ, तर यस्तो खेताला खोज्ने क्रममा चाहिँ खेताला पाइरहेको अवस्था छैन क्या।
उत्पादनशील युवा जनशक्ति वैदेशिक रोजगारी र सहरी क्षेत्रतर्फ पलायन भएपछि रोपाइँ जस्ता मौसमी कृषि कार्य समेत प्रभावित हुन थालेको किसानहरूको गुनासो छ। यद्यपि सम्बन्धित निकाय भने खेतमै पुगेर किसानलाई प्राविधिक सहयोग, आवश्यक ज्ञान र हौसला प्रदान गर्दै कृषि कार्यलाई समयमै सम्पन्न गराउने प्रयासमा जुटिरहेको देखिन्छ।
सामान्यतया रोग किराहरू त लाग्छ नै पनि, हेर्नुहोस् अब रोग किराहरू नआउने कुरा नै, तर त्यस्तो भयानक रूपमा त्यस्तो रोग आइरहेको छैन। तर त्यस्तो आयो भने हामी कृषकहरूलाई चाहिँ प्राविधिक सल्लाह दिने काम गर्छौँ र त्यो रोग समस्या समाधानको लागि हामीले सरसल्लाह गरेर नै अगाडि गइरहेको।
कृषि ज्ञान केन्द्रका अनुसार ओखलढुङ्गामा हालसम्म 40 देखि 45% धान रोपाई सम्पन्न भइसकेको छ। जिल्लामा अटे, अटेमार्सी, कटका, मकवानपुर 1 र 2 र युएस 312 जस्ता स्थानीय तथा उन्नत जातका धानहरूको खेती हुँदै आएको छ। वार्षिक उत्पादन औसतमा प्रति हेक्टर 2.5 मेट्रिक टनसम्म पुग्ने गरेको तथ्याङ्क छ। तर खेतालाको अभाव, वैदेशिक पलायन र सहरीकरणले परम्परागत कृषि प्रणाली दबिँदै गएको छ। यस्तो चुनौतीपूर्ण अवस्थामा किसानलाई हौसला दिन, प्राविधिक समस्या हल गर्न र कृषि आत्मनिर्भरता जोगाउन स्थानीय सरकार र सरकारवाला निकायहरूको सक्रियता थप मजबुत हुन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
एन्फा अन्डर 16 युथ लिगमा सोमबार भएको खेलमा मनाङ मर्स्याङ्दी क्लब र फ्रेन्ड्स क्लब विजयी भएका छन्। मनाङ मर्स्याङ्दीले साबिक विजेता चर्च बोइज युनाइटेडलाई पराजित गर्दै गर्दा फ्रेन्ड्सले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको हो। साधोबाटो स्थित एन्फा मुख्यालयमा भएको पहिलो खेलमा मनाङले चर्च बोइजलाई 4-3 हराएको हो। जितसँगै मनाङले लिगमा 10 अङ्क जोडेको छ। यसैबीच फ्रेन्ड्स क्लबले विभागीय क्लब त्रिभुवन आर्मी फुटबल क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्यो। जितसँगै लिगमा फ्रेन्ड्सले 9 अङ्क बनाएको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्ता नेतृत्वको एक वर्ष पूरा भए पनि विवाद कायमै, आरोप र गम्भीर प्रकरणमै बित्यो कार्यकाल। भिजिट भिसादेखि घुस प्रकरणले हम्मे हम्मे 2/3 सदुपयोगमा चुकेको दावी। भ्रष्टाचारको संरक्षण गर्नमै सरकारको एक वर्ष सकिएको भन्दै ओलीमाथि प्रचण्डको आरोपै आरोप। फ्लड लाइट जडान जुहारी तीव्र, समयमै काम नसके पनि जसले नै हतारो।
एक वर्षपछि जोडियो फ्लड लाइट बन्यो त प्याराफिट।
सत्ता सहकार्यमै संविधान संशोधन भनिए पनि कंग्रेस एमालेको अर्थपूर्ण मौनता। कंग्रेस इतर पक्षको छटपटी अर्थहीन, संविधान संशोधनमा बहुमत नपुगे प्रचण्डले साथ दिने। शिक्षा विधेयकमा सरकारी अलमलका कारण अन्यलता चुलिँदै शिक्षकहरू धोका पाएको भन्दै आक्रोशित, बिचौलियाको हितमा सरकार जुटेको प्रचण्डको आरोप।
विद्यालय शिक्षा विधेयकलाई हामीले किन पछाडि
र भारतका कारण तिलौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत हुनबाट वञ्चित, कमजोर कूटनीति र भारतको उपेक्षा छताछुल्ल, लुम्बिनी खतराको सूचीबाट भने हट्यो। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सामान्य प्रशासन र गरिबी निवारण मन्त्री घुस डिलको विवादमा मुछिएका छन्, उनीहरूलाई बर्खास्त गर्न आवाज उठिरहेको छ। प्रधानमन्त्री ओलीले उनीहरूलाई बर्खास्त गर्लान्, गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।